धेरै प्राणीहरू छन्, पशु पंक्षीहरू पनि यो जगतमा जन्मिएका छन्। किरा फट्याङ्ग्रा चराचुरुङ्गी लगायत धेरै प्राणीहरूले जीवनमा जन्म लिएका हामीले प्राप्त गरेका छौँ। अनि सन्तान उत्पादन पनि सम्पूर्ण प्राणीहरूले गर्दछन्। बिहान बेलुका खानु पनि सबै मानिस र पशुहरूको अथवा प्राणीहरूको किरा फट्याङ्ग्रा सबैको एउटै क्रिया हो। सन्तान पनि उत्पादन त्यसै गरी गरेको हुन्छ। सबै छ, सम्पूर्ण क्रियाहरू अथवा सम्पूर्ण कार्यहरू मानिसले गर्ने या त पशु प्राणीहरूले गर्ने एउटै छ। तर शास्त्रमा बताइयो सर्वोत्कृष्ट प्राणी मनुष्यलाई बताइदिएको छ। सबै प्राणीहरूभन्दा सर्वोत्कृष्ट चाहिँ मनुष्य नै हो भनेर प्रमाणित भएको छ। यो किन, केका निमित्त सबै प्राणीभन्दा सर्वोत्कृष्ट मनुष्य चोला भयो? किन मानव जाति अथवा मानवहरू सबै चराचर जगतका प्राणीहरूभन्दा सर्वोत्कृष्ट भए? यही कुरा खोज्नको निमित्त श्रीमद् भागवतको आवश्यकता पर्दछ। भागवत केका लागि? भागवत कथाबाट के प्राप्ति हुन्छ? भागवत कथा श्रवण गरेर के प्राप्ति हुन्छ? केका निमित्त भागवत गरिन्छ? यही हाम्रो जनमानसमा पर्ने यो भाव हो। यसलाई बुझ्नको निमित्त यो मनुष्य चोला केका निमित्त सर्वोत्कृष्ट भयो, मनुष्यले के गर्नुपर्ने हो, मनुष्यले गर्नै पर्ने विषयहरू के के हुन्, त्यो जान्नका लागि 18 पुराणहरूमध्ये 18वटा पुराणहरू छ हेरिबक्सेला। 18 पुराणमध्ये सर्वोत्कृष्ट पुराण श्रीमद्भागवत। श्रीमद्भागवत यस्तो ग्रन्थ हो। श्रीमद्भागवत एक पटक श्रवण गरेर हामी ज्ञानी हुन सक्दैनौँ श्रद्धालु भक्त सज्जनले। श्रीमद्भागवत 7 दिनमा सकिँदैन, तर नियम नीति सबैको व्यवस्थापन समयलाई मध्यनजर गरेर यो 7 दिनमा, तर हजारौं वर्ष लगाएर 88,000 ऋषिमुनिहरूले शुकदेव स्वामीज्यूसँग श्रवण गरेको कथा यो शुभारम्भ नैनिमसारण्य क्षेत्रबाट, त्यस्तो ग्रन्थ हो। यसको शुभारम्भ त्यहाँबाट भयो। हजारौं वर्ष त्यहाँ कति भयो कयौं ऋषिहरू, त्यस्तो दिव्य स्थान नैमिषारण्य क्षेत्रबाट शुभारम्भ भएको श्रीमद्भागवत ज्ञान महायज्ञ जो प्राणी जगतका निमित्त सर्वोत्कृष्ट मानिएको छ। श्रीमद्भागवत ज्ञान महायज्ञ सामाजिक भएर बाँच्ने कसरी, यो कुरा सिकाउने ग्रन्थ हो। श्रीमद्भागवत सुनेर मात्रै एउटा कानले सुन्ने एउटा कानले उडाउने अथवा एउटा सुन्ने मात्रै ग्रन्थ होइन। यो श्रवण चिकित्सा हो। सुनेर जीवनलाई भित्र परेको समस्या, जो हामी रोगी छौँ, मनोरोगी, मनको रोगलाई निवारण गर्ने त्यस्तो ट्याब्लेटको रूपमा यो रहेको छ श्रीमद्भागवत ज्ञान महायज्ञ। हामी रोगी छौँ, दुखी छौँ, सबै चिज छ र पनि दुखी छौँ। हेर्नुहोस् त, धेरै टाढा जानु पर्दैन, यही पशुपतिमा तपाईँहरू बेलुका 7, 8, 9 बजे यसो पशुपति परिक्रमा गर्नुहोस्। सामान्य बिहानदेखि बेलुकासम्म सन्यास जीवन लिएर हामी सबै गृहस्थहरूको आशमा भरोसामा जीवनयापन गर्ने सन्तहरू बेलुका 7-8 बजे केही चाहिँदैन, ओछ्यान पनि चाहिँदैन, अनि व्यवस्थापन घर पनि चाहिँदैन, एउटा सानो च्यादर लगाएर आफ्नै हातलाई सिरानी लगाएर 7-8 बजे मस्ती पार्टी पौवाहरूमा सन्तहरू निदाएको पाइन्छ। त्यो देख्दा पनि कति आनन्द मिल्छ। तर आज यस्तो बिग्रिसकेको अवस्था छ, हजारौँ लाखौँ रुपियाँको बेड छ हाम्रो घरमा, करोडौँ रुपियाँको घर छ, करोडौँ रुपियाँको गाडी छ, जग्गा जमिन त कति हो कति, सारा चिज छ, तर बेलुका 11 बजेसम्म निन्द्रा लाग्दैन श्रद्धालु भक्त सज्जनले। अब ट्याब्लेट चाहिन्छ, सारा चिज छ तर ट्याब्लेट चाहिन्छ, केही पनि छैन, पहेँलो वस्त्र छ सन्तहरू, सन्त महाराजहरूसँग केवल वस्त्र छ, एउटा च्यादर छ, त्यही च्यादर ओछ्याएर आफ्नो हातको सिरानी लगाएर 7-8 बजे आनन्दले निदाउनुहुन्छ यो धरतीमा। यहीँ पशुपति आसपासमा यस्ता धेरै देख्न पाइन्छ, हिँड्नुभयो, घुम्नुभयो, खोजी गर्नुभयो भने। त्यसैले त्यो रोग हो। सन्त महात्माहरूको एउटै चिन्ता छ। अब हजुरको चिन्ता के छ भनेर तपाईँले सोध्नुभयो भने आजको छाक त टर्यो, आज भरिपूर्ण भइयो, अब निन्द्रा मस्ती लाग्छ, तर भोलि बिहान फेरि मेरो छाक कसरी टर्छ, भोलि बिहान कुन चाहिँ गृहस्थले मेरो भोगको निवारण गर्छ, यही एउटा चिन्ता जम्मा केवल। बाँकी परमात्माको मात्रै केवल चिन्ता, परमात्मा प्राप्ति कसरी गर्न सकिन्छ, त्यो त्यागबाट मात्र प्राप्ति हुन्छ भन्ने सन्त महाराजहरूमा त्यो भावले त्यो आनन्द छ। तर हामी सारा विषय वासनामा रुमल्लिएका छौँ। माया, प्रेम, धन, सम्पत्ति, दौलत सारा कुराहरू जुटाउनु छ, जम्मा गर्नु छ। जम्मा गर्दा गर्दै गर्दा गर्दै हामीलाई निन्द्रा लाग्दैन, किनभने धेरै सम्पत्ति छ, बैङ्कमा धेरै ब्यालेन्स छ, कति बेला बैङ्क भाग्ने हो कि अथवा पैसा तलमाथि हुने हो कि, कतिलाई ब्याजमा लगाइएको हुन्छ, समयमा ब्याज तिर्ला कि नतिर्ला, त्यसले सामै पनि खतम बनाइदिने पो हो कि, नदेऊ आशा छ अलिकति भयो नि ब्याज पाइन्छ कि, अनि गाडी छ, मोटर छ, हेर्नुहोस् त करोडौँ रुपियाँको बेड छ, आजकल त लाखौँ करोडौँ पर्छ अरे आनन्दका राम्रा बेडहरूलाई, त्यो बेडमा सुत्छौँ तर एउटा ट्याब्लेटले पुग्दैन श्रद्धालु भक्त सज्जन, 10 बजीसम्म निन्द्रा लाग्दैन, एउटा ट्याब्लेट लगायो ट्याब्लेटले पनि छुँदैन, अर्को ट्याब्लेट 4-5 बजे साथीभाइ बस्ने भन्यो, अरू फेरि हरियो पर्दाभित्र छिरेर अरू लगाइसकेका हुन्छ, त्यसले पनि छुँदैन। बडो समस्या छ, यो मनोरोग हो, यो मनोरोग जसबाट केही प्राप्ति छैन। अन्ततगत लानु केही छैन, जित्नु केही छैन, सारा जगतमा छोडेर जाने हो। केवल आनन्द भएर बाँच्नुपर्छ। आनन्द भएर कसरी बाँच्ने, आनन्दको मार्ग कहाँ छ, आनन्द भन्ने तत्त्व के हो, त्यो थाहा पाउनको निमित्त श्रीमद्भागवत ज्ञानको गङ्गामा डुबुल्की लगाउनुपर्छ। एकछिनको श्रवणले हुँदैन, अनि सुनेर मात्र हुँदैन, जीवनमा धारण गर्नुपर्छ। जुन कुरा हामीले श्रवण गर्दैछौँ, हामीलाई मिठा स्वरमा श्रीमद्भागवत रूपी ज्ञानको गङ्गा नारी रत्न विदुषी सुश्री अनुराधा शास्त्रीज्यूले यहाँ सातौं दिनसम्म श्रवण गराउनु भयो। हामी भित्रको अन्धकारलाई हटाएर उज्यालो ज्योति प्रवाह गर्नको निमित्त जुन कथा प्रवचन उहाँले हामीलाई दान गर्नुभएको छ, त्यसलाई स्वीकार्न सक्ने सामर्थ्य हामीसँग हुनु पर्यो। त्यसलाई स्वीकारेर जीवनमा, जीवन उपयोगी जीवनमा धारण गर्नु पर्यो, जीवनमा त्यसलाई प्रयोग गर्नु पर्यो। त्यस पश्चात मात्रै श्रीमद्भागवत रूपी ज्ञानको गङ्गा, जसबाट ट्याब्लेट, त्यो त्यस्तो ट्याब्लेट हो, श्रवण चिकित्सा, श्रवण पद्धतिद्वारा मनको रोगको निवारण गर्ने एउटा ग्रन्थ श्रीमद्भागवत। आज सातौं दिनमा हामी प्रवेश भएका छौँ। हामीसँग समय छैन, हामी धेरै व्यस्त छौँ, समय हामीसँग धेरै कम छ। समय नहुँदा नहुँदै पनि हामी 7 दिनमा भागवत कथालाई श्रवण गरेर सकाउनुपर्छ। यो हाम्रो विधि छ, विधान छ, सप्ताह भनिन्छ। 7 दिनभन्दा माथि 8 दिन जति आनन्द भयो, रमाइलो भयो, अथवा हामीलाई आनन्द मिल्यो भनेर 8 दिन गरौँ नि त भनेर भन्न मिल्ने ग्रन्थ होइन। एउटा यसको नियम हुन्छ, नीति हुन्छ, तिथि हुन्छ। यो सातौं दिनमै सम्पन्न गर्नुपर्छ। राजा परीक्षितको प्रसङ्ग, राजा परीक्षित बन्नुपर्छ। आज त राजा मात्रै बन्ने भक्तहरू धेरै हुनुहुन्छ, परीक्षित छैन। परीक्षित बन्नु पर्यो। जबसम्म हामी परीक्षित बन्न सक्दैनौँ तबसम्म राजा त जहिले पनि हुन्छौँ। आजकल राजा के घर घरमा राजा भएका राजालाई हामीले नष्ट गर्यौँ। राजाको महत्त्व छैन, राजालाई बुझ्न सक्दैनौँ, केलाई राज भनिन्छ, केलाई राजा भनिन्छ, राजा के हो, राजाको महत्त्व छैन। अनि घर घरमा, परिवार परिवारमा जन्मिने बित्तिकै बच्चा आजकल राजा हुन्छ। मोबाइल चाहियो, होइन भने खैरात छैन, खाँदिनँ, आमाको दुध पनि खाँदिनँ, लिटो पनि खाँदिनँ, केही पनि चाहियो। यदि मैले खानुपर्छ भने मलाई मोबाइल चाहियो। मोबाइल हेरेर त्यसभित्र भएका विभिन्न तरङ्गित बरङ्गित कार्टुन विषयवस्तु विभिन्न देखाएर हामी बच्चाहरूलाई प्रसादी अथवा खान सिकाउँछौँ। अनि हाम्रा नानीहरू कहाँबाट आध्यात्मिक बन्ने अनि धार्मिक बनेन भनेर चिन्ता गर्छौँ। त्यसैले यी सारा महत्त्वहरूलाई बुझाएर हामीले हाम्रो जीवनलाई पनि धन्य बनाउने, हाम्रो धर्म संस्कृतिलाई पनि संरक्षण गर्ने, मूलत हाम्रो धर्म र संस्कृतिलाई संरक्षण गर्ने यो काममा यदि हामी जुटेनौँ भने, यदि यो काममा हामी लागेनौँ भने आजसम्म त हाम्रो देश नेपाल गर्वले भन्छौँ, कसैले कोही व्यक्तिले गएर कलमका भरमा निरपेक्ष बनायो भनेर निरपेक्ष बन्नेवाला छैन। रगतमा जबसम्म नेपाली जनताको अथवा नेपालीको हामी धार्मिक, हामी ऋषिमुनिहरूका सन्तानको शरीरमा रगत बग्छ तबसम्म यो हिन्दू राष्ट्र, तबसम्म वैदिक सनातन धर्मले ओतप्रोत रहेको राष्ट्र नेपाल हो। यसलाई कसैले पनि तलमाथि गर्ने अवस्था र स्थिति छैन। यो सबै हामीलाई जानकारी भएकै विषय हो। अब यदि हामीले हाम्रा सन्ततिहरूलाई हामीले आज नै यदि नबिउजिने हो भने, आज नै हामीले नबुझ्ने हो भने, हाम्रो धर्म संस्कृतिको संरक्षणका लागि नलाग्ने हो भने एक दिन एकादेशमा हुन्छ। त्यो एकादेशमा नहोस्, एकादेशको तर्फ हामी नलागौँ। सबैले आफ्नो आफ्नो तवरबाट वैदिक सनातन धर्मको रक्षा गरौँ। विभिन्न सम्प्रदायमा हामी होडबाजी छौँ। सम्प्रदायको विषयहरूलाई हामीले धेरै बुझेका छैनौँ। सम्प्रदायमा रहेर एकले अर्कालाई निन्दा गरेर, एकले अर्कालाई तल माथि सानो ठुलो भनेर हामीले हाम्रो वैदिक सनातन धर्मलाई, धरोहरलाई बिगार्ने कर्म नगरौँ। जो जहाँ रहनु भएको छ, जसले ओमकार परिवारभित्र बसेर कुनै न कुनै सम्प्रदायलाई अँगाल्नु भएको छ, त्यो सम्प्रदायको तपाईँहरूले मार्गलाई आफ्नो जीवनमा धारण गर्नुहोस्, आफ्नो जीवनमा त्यसलाई चलाउनुहोस्। तर एकले अर्कालाई निन्दा गरेर अथवा यो ठुलो र ऊ ठुलो भनेर धर्म संस्कृति मास्ने कर्म नगर्नुहोस्, यति भन्न सक्छु। तर घर घरमै आएर परिवर्तन गर्न सक्दिनँ। घर घरमै गएर हामीले यस्ता अभियानहरू सञ्चालन गरेर तपाईँहरूलाई खबरदार भन्ने अवस्थाहरू कम छ। आग्रह गर्न सकिन्छ, भागवत भगवानलाई सानिध्य राखेर तपाईँहरू समक्ष हामीले आग्रह गरेका छौँ। यो कार्यक्रमको उद्देश्य यही हो, राष्ट्रमा शान्ति आओस्, राष्ट्रमा अमन चैन शान्ति स्थापना होस्, सर्वप्रथम धर्मको रक्षा होस्। यदि धर्मको रक्षा हामीले गऱ्यौँ भने हाम्रो रक्षा धर्मले गर्दछ। यो भावना जागृत गरौँ, सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट गर्न सक्ने। सबभन्दा ठुलो कुरा अहङ्कारलाई बलि दिउँ। आजकल बलि प्रथालाई गलत तरिकाले सञ्चालन गरेर, गलत तरिकाले प्राणीहरूको हत्या गरेर आफ्नो जिब्रोलाई सुधार्ने अथवा जिब्रोलाई स्वादिष्ट बनाउने अनि प्राणीहरूका छोराछोरीहरूलाई लगेर मन्दिरमा देवी देवताको नाम दिएर हत्या गरेर धर्म गर्ने प्रचलनहरू बढेको छ। म आग्रह गर्न चाहन्छु, त्यो कहाँबाट सुरु भयो अनि फेरि कसले गर्दैछ? अनि मैले सुन्ने गरेको छु कुलाइनको पूजा हो रे। त्यो त कुलाइनको पूजा हो। कुलाइनमा त कहाँ सुलाइनको जस्तो पूजा हुन्छ। हामी सुलाइनको पूजा गर्न सिकौँ, किनकि नामै कुलाइन छ। कुलाइनको पूजामा कुगतिले गरिने पूजाहरू जहाँ चाहिँ हत्या हिंसा रहित अथवा हत्या हिंसालाई अन्त्य गरेर सुलाइनको पूजा गरेर जीवनलाई सुमार्गतर्फ अगाडि बढाउन सकियो भने हामीले हामीलाई जित्नेछौँ। सबभन्दा ठुलो तपाईँले तपाईँको सन्ततिलाई बलवान र जित्न सक्ने योग्य बनाउनको निमित्त अत्यन्तै आवश्यकता छ। यो बलि प्राणीहरूलाई मन्दिरमा लगेर देवी देवताको नाम दिएर आफ्नो जिब्रोलाई स्वादिष्ट बनाउने अनि प्राणीहरूलाई हत्या गरेर त्यसको त्यो सिनो, त्यसको त्यो लासलाई लगेर हामीले हाम्रो घरलाई मसान घाट बनाउने जो प्रथा छ, प्रचलन छ, यसलाई अन्त्य गरौँ। अलिकति खरो लाग्न सक्ला, यथार्थ सत्य कुरा खरो लाग्छ, भर्खर भन्दा खरो लाग्छ, तर सत्य छ। प्राणीहरूलाई हत्या गरेर अथवा प्राणीहरूलाई मारेर देवी देवताको नाम उच्चारण गरेर अनि हामी कति खुसी हुन सक्छौँ? एउटा कुरा यहाँहरूले मनन गर्नुहोला, श्रवण गर्नुहोला, यसलाई विचार गरिबक्सेला म आग्रह गर्न चाहन्छु। बलि यस्तो दिउँ, बलि यस्तो दिउँ, आफूभित्रको विकार तत्त्वलाई लगेर देवी देवताको अगाडि, हे प्रभु मैले आजबाट म भित्रको नराम्रो एउटा बानी हजुरमा समर्पण गरेँ भनेर त्याग गर्न सकौँ, त्यसलाई बलि भनिन्छ। बलिदान, बलिदानको महत्त्व कि त कर्णलाई थाहा छ, कर्णले जो दान गर्नुभयो जीवनमा, कर्णको जस्तो दान कसले सक्छ संसारमा कलियुगमा? प्रयास त गरौँ, कर्ण बन्न सकिँदैन, तर कर्णको जस्तो, कर्णको सिद्धान्तमा प्रवेश त गर्न सोच्न त सोचौँ, म कर्ण जस्तो कसरी बन्ने, यति मात्रै सोच्यो भने पनि अर्को बलिराजा, बलिराजाले जो दानको, बलिराजाको प्रसङ्ग हामीले भागवतमा 3 दिन अगाडि श्रवण गरिसक्यौँ। बलिराजाको निकै ठुलो महत्त्व छ। बलिराजाले जसरी दान गर्नुभयो, आफ्नो आफ्नो शिर दान गर्नुभयो भक्त सज्जन बेन, बलि बन्न नसकेला, तर बलिराजाको सिद्धान्तलाई फलो गरौँ। कम्तीमा बलिराजा जस्तो कसरी बन्ने चिन्तन गरौँ। भगवान कृष्ण बन्न सकिँदैन। भगवान कृष्ण बन्न सकिँदैन, तर भगवान कृष्णको नाम उच्चारण गर्न सकिन्छ। भगवान कृष्णको नाम मात्रै उच्चारण यदि गरियो भने जीवन धन्य हुन्छ। भगवान कृष्णको लीला, त्यो आनन्द, भगवान कृष्ण नाम उच्चारण गर्दा जुन भाइब्रेसन शरीरमा आउँछ त्यो नै भगवान कृष्णको साक्षात हामीलाई दर्शन हो। त्यसैले म आग्रह गर्न चाहन्छु, यति धेरै कुराहरू छ आदरणीय श्रद्धालु भक्त सज्जनवृन्द, बुझ्नुपर्ने, जान्नुपर्ने, गर्नुपर्ने धेरै कुराहरू छन्। हाम्रा नीति नियम थितिहरू धेरै बिग्रिएको छ, हामी धेरै शोखिन भएका छौँ। शोखिनता सँगसँगै हामीले रीतिरिवाज, आफ्ना थिति, आफ्ना संस्कृति, कलाहरू अग्रजहरूले के गर्नुभयो, के छोडेर जानुभयो, कम्तीमा अग्रजहरूले छोड्नु भएको त्यो विषयवस्तुको संरक्षण त गरौँ। अग्रजको जस्तो हामी गर्नै सक्दैनौँ। अग्रजले जे जे छोड्नुभयो त्यो हामी गर्नै सक्दैनौँ। पशुपति आज कहाँ बनेको, आज हामी कहाँ बनाउन सक्छौँ? खुलेर भन्छु हजुरहरू समक्ष, एउटा इँटा ल्याएर निर्माण गर्न सक्ने सामर्थ्य हामी कसको छ? छैन। तर अग्रजहरूले कल्पना गर्नुहोस्, यति ठुला ठुला ढुङ्गै ढुङ्गाका मन्दिर, यी ढुङ्गाहरू कहाँबाट ल्याए? न डोजर थियो, न बाटो थियो, न घाटो थियो, न त्यति बेला कुनै व्यवस्थापन थियो, न यस्तो खालको संयन्त्र थियो। अग्रजहरूले बनाउनु भएको यो पशुपतिको संरक्षण त गरौँ। केवल संरक्षण मात्रै गर्न सकियो भने हामी सार्थक बन्छौँ। निर्माण गर्ने त हामीसँग त्यो कल्पना हुन धेरै माथिको विषय हो। जति बेला जस्तो बन्यो त्यो संरक्षण गर्न सकिरहेका छैन, कमी पनि केही छैन। सबैभन्दा धेरै व्यवस्थापन अहिले छ, धन विभिन्न स्थानबाट सहयोगहरू पनि आएको सुनिन्छ, तर यहाँ निर्माण हुन सकेको छैन। निर्माण हुँदै गर्ला अथवा कति भएको छ, कति हुने तयारीमा होला। मेरो आग्रह चाहिँ के हो भने सबैजना मिलेर हाम्रो देवालयहरू अथवा मठ मन्दिरहरूको संरक्षण गर्ने भाव चाहिँ सबैजनाले राखौँ, सबैले आफ्नो आफ्नो तवरबाट गरौँ। अरूलाई दोषारोपण गर्ने, कुनै समितिमा रहेर कार्य गर्नेहरूलाई हामीले यस्तो भयो उस्तो भयो फलानले भन्ने तर्क गर्ने भन्दा पनि हामी सबै मिलेर उहाँहरूलाई सघाउने अथवा सकारात्मक भावहरू राख्ने दिने कर्महरू सबैले गरौँ। त्यसैले हामी यति बेला पशुपतिको यो मृगस्थली, पासपत क्षेत्रको मृगस्थली, गुरु गोरक्षनाथको यो सान्निध्यता, राष्ट्रयोगी नरहरिनाथ गुरुदेवको यो पावन क्षेत्र, जसले यहाँ बसेर ध्यान योग तपस्या गरेको कारणले यो प्रसिद्ध छ, यो अत्यन्तै शक्तिपीठको रूपमा रहेको छ। यसै गरी अहिले हालमा यसै गोरखनाथ मन्दिर संरक्षणलाई संरक्षण गर्दै आउनुहुने महन्त श्री श्री गुरुदेव महाराज शेषनाथ महाराज, म उहाँ समक्ष एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँको ठुलो योगदान छ, उहाँ त्यागी, सँगसँगै यसलाई अझै संरक्षणको निमित्त आफ्नो जीवन नै आहुति गरेर, केही कमी छैन उहाँको विषयमा मैले धेरै बोल्नु पर्दैन। बेग्र बेगनाथ गुरुज्यूको विषयमा मैले धेरै बोलेँ भने सानो हुन्छ, सबै हामी ज्ञाता छौँ, केही कुराले कमी थिएन। यस आराम मोज मस्ती, एउटा युवा समय जसले कुनै कुराको कमी थिएन, तर सारा ती कुरालाई छोडिदिएर मैले केही गर्नुपर्छ, गुरु गोरक्षको संरक्षण सँगसँगै आफ्नो जीवनलाई अध्यात्ममा अथवा धार्मिकतामा नेपालैभरि रहेका मठ मन्दिरहरूको संरक्षणको आवाजमा देशमा विदेशमा भारतमा पनि नेपाली हाम्रा अग्रजहरूले बनाउनु भएको मन्दिरहरूको अनुसरण गरेर त्यसको संरक्षण गर्नमा निरन्तर त्याग भावले लागिरहनुहुने बेग्र बेगनाथ गुरुज्यूप्रति पनि म हृदयदेखि नै आभार। उहाँसँग बसेर सत्सङ्ग गर्ने यो अवसर हामीलाई जुट्यो। सँगसँगै यस पावन मन्दिर परिसरभित्र रहनुभएका साधु सन्त नाथज्यूहरूप्रति सबैप्रति आदेश शब्दले सम्बोधन गर्दै सबैको उज्जवल भविष्य आँटे गरेका र धर्म संस्कृतिको संरक्षण होस् भन्ने कामनाका साथ पशुपति विकास कोष, यस क्षेत्रमा रहेका सम्पूर्ण अन्य सङ्घ संस्थाहरू, पवित्र भावहरू विभिन्न स्थानहरूबाट पाल्नुहुने, धार्मिकलाई अँगाल्नुहुने मातृशक्तिहरू, पितृशक्तिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यहाँहरू धेरै सबैको साथ र समर्थनले हामी यहाँसम्म आइपुगेका छौँ। समय समयमा हाम्रा कुराहरूलाई मिडियाहरूमा अथवा टेलिभिजनहरूमा लगेर कार्यक्रमहरूलाई व्यवस्थापन गर्ने, भूमिका निर्वाह गर्ने, यस्तो कार्यक्रमहरू धार्मिक कार्यहरूलाई व्यवस्थापन गर्नुहुने हाम्रा केपी सम्राटज्यू, म उहाँलाई हृदयदेखि नै जोरदार ताली बजाउँदै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको ठुलो योगदान छ। यसै गरी माता भद्रकाली हामीले यहाँ देखिरहेका छौँ, उहाँको पनि ठुलो त्याग तपस्या। दुई चार पटक उहाँहरूले आश्रममा मलाई पनि दर्शन गर्ने जो अवसर दिनुभएको छ, आगामी दिनमा अझै हाम्रो यो धार्मिक यात्रा क्रान्तिको रूपमा लानुपर्छ। मैले भन्ने गरेको छु, जबसम्म नेपालमा अब धार्मिक क्रान्ति हुँदैन, धर्मको न त स्थापना हुन्छ न शान्ति हुन्छ। अब आवश्यकता छ धार्मिक क्रान्तिको। जबसम्म हामीले धार्मिक क्रान्तिलाई अगाडि बढाउन सक्दैनौँ, मनमनबाट क्रान्ति यदि जाग्दैन भने हाम्रो धर्म संस्कृति अब रहन र बचाउन निकै गाह्रो पर्छ भन्दै आउनुहोस्। अब हामी आज श्रीमद्भागवत रूपी ज्ञानको गङ्गा प्रवाह गरिरहने क्रममा सातौँ दिन जो अन्तिम दिन भागवतलाई
रहेको छ। श्रीमद् भागवतका 18,000 श्लोकहरूमा कतै पनि राधा रानीको नाम आउँदैन, तर भगवत प्रेमी भक्तजनहरूले हेर्नुभयो भने प्रत्येक अक्षरमा राधा रानीको दर्शन गर्नुहुन्छ। त्यो चाहिँ भावद्वारा हेर्न सक्नु पर्यो। बाबा आमा श्रीमद्भागवत कथा श्रवण गर्दा कसैलाई रस लाग्छ, मिठो लाग्छ भने त्यही कथाले कसैलाई दिक्क लागिरहेको हुन्छ, झ्याउ लाग्यो भन्ने जस्तो। कथा एउटै हो, मात्रै भक्तको श्रोताको सुन्ने तरिका र उनीहरूको हृदयको मनको भक्तिले बताउँछ कि कथा मिठो छ कि छैन। नत्र भगवानको कथा त नि जसले भने पनि मिठो लाग्छ। भगवानको कथा यति रसिलो छ, यति मिठो छ नि भक्तजन, सानो बच्चाले त्यो कथा भन्यो भने पनि हामीलाई बडो प्रिय लाग्छ। तर सुन्ने श्रोताको मनमा रस छैन, भगवानको कथाप्रति भक्ति छैन भने त्यो जति मिठो कथा होस् न, त्यहाँ मिठास र आनन्द आउँदैन। आनन्द तब आउँछ जब हृदयमा भक्ति भरिएको हुन्छ। आज श्रीमद्भागवत दशम स्कन्धको 59 अध्यायमा वर्णन गरिएको छ कि एउटा भौमासुर नाम गरेका राजा थिए। ती राजाले के गरे त भन्दा 20,000 कन्यासँग एकैपटक विवाह गर्छु भनेर संकल्प गरे। अनि विभिन्न देशका राजाहरूसँग युद्ध गरेर ती देशका राजकुमारीहरूलाई ल्याएर आफ्नो जेलमा थुनेर राख्थे कारागारमा। यसरी कन्याहरूलाई थुन्दै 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 जाने क्रममा 16,000 कन्याहरूको सङ्ख्या पुगेको थियो। ती सबै कन्याहरूले आज भगवान कृष्णको चिन्तन गर्न लागे, भगवान कृष्णलाई पुकार्न लागे, हे प्रभु, यो दुष्ट भौमासुरले हामीलाई बन्दी बनाएर राखेको छ, हामीलाई मुक्ति दिनुहोस् भन्न लागे। त्यही बेलामा भगवान श्रीकृष्ण आज भौमासुरको उद्धार गर्नका लागि भनेर भौमासुरको दिव्य दरबारतर्फ अगाडि बढ्नुभयो। जब भगवान भौमासुरको राज्यमा प्रवेश गर्न लाग्नुभयो, के भनिएको छ बाबा? भौमासुरको राज्य अचम्मको थियो। भौमासुरले मर्न नपरोस् भनेर नि तरबारै तरबारको पर्खालले आफ्नो दरबार घेरेको थियो अस्त्र शस्त्रद्वारा। त्योभन्दा बाहिर पानी नै पानीको घेरोले आफ्नो दरबार घेरेको थियो। त्योभन्दा बाहिर आगो नै आगोको ज्वालाको पर्खाल थियो। आमा, यति धेरै नागेर त काल नआउला भन्ने लाग्यो भौमासुरलाई। तर यो संसारमा जन्मेपछि मर्न नपर्ने कोही छन् भन्नु त? सबै जानुपर्छ, चाहे राजा चाहे भिखारी। आज भौमासुरले यस्तो सुरक्षासँग बसेको थियो कि भगवान आफै चकित हुनुभयो। वर्षारूपी बाणद्वारा अग्निलाई शान्त गराइदिनु भयो कृष्णले, अनि पानीलाई एक बाणद्वारा सुकाइदिनु भयो, सारा तरबारहरूलाई नाश गराइदिनु भयो र भगवान कृष्ण भौमासुरको दरबारमा प्रवेश गरेर भौमासुरसँग युद्ध गर्न लाग्नुभयो। भौमासुरको युद्धमा भगवान श्रीकृष्ण प्रभुले त्यो दैत्यको अन्त्य गरिदिनु भयो। साना साना सुकुमारी कन्याहरू जो 16,000 सङ्ख्याका थिए नि, ती सबैलाई कारागारबाट मुक्ति दिनुभयो। भन्नुहुन्छ, देवी हो, तिमीहरू सबै आजबाट यो दैत्यको बन्धनबाट मुक्त भयो, अब आफ्नो आफ्नो घरतर्फ जाओ।
जाओ स्वतन्त्र तरिकाले जीवन जिउ भन्दा ती 16,000 कन्या त के भन्छन् बाबा, हे कन्हैया, हे कृष्ण, यो संसार भनेको कस्तो हो रे भने आमा, सती सावित्री सीता माताको चरित्रमाथि पनि कलङ्क लगाएको थियो रे यो समाजले। सीतालाई पनि छोडेन यो समाजले। के भन्छ, रावणको राज्यमा बसेर आएकी सीता पवित्रता छैनन् भने हामी त यो दुष्ट भौमासुरको राज्यमा बसेका छौँ, हामीलाई कसले स्वीकार गर्ला? यो समाजले हामीलाई बाँच्न दिन्छ? हाम्रो चरित्रमाथि कलङ्क लाग्छ। हे कृष्ण, या त हामीले मर्न पर्छ या त हामीलाई हजुरले स्वीकार गर्नुहोस्। यो संसारमा समाजले त्यागेको, घरले त्यागेको व्यक्तिलाई कसैले स्वीकार गर्दैन। त्यसैले हामी पनि या त मृत्युलाई वरण गर्छौँ या त हजुरको चरणमा आफ्नो जीवन अर्पण गर्छौँ भनेपछि भगवान कृष्णले प्राण त त्याग्नु हुँदैन भनेर ती 16,000 कन्याहरूलाई 16,000 रूप धारण गरेर पाणी ग्रहण गर्नुभयो। आज यसरी भगवानको 16,008 पटरानीहरूसँग विवाह हुन्छ। कृष्ण कन्हैयालालको यसरी भगवानको 16,000 रानीहरूसँग विवाह भयो। एक दिनको कुरा हो, भगवान कृष्ण आफ्ना रानीहरूसँग विवाह गर्दै हुनुहुन्थ्यो, वार्ता गर्दै हुनुहुन्थ्यो। के भन्नुहुन्छ भगवान? रुक्मिणी माताको परीक्षा लिँदै भन्नुहुन्छ, रुक्मिणी तिमी त राजाकी छोरी राजकुमारी, अनि म कहाँ गोठाले गाई चराउने, तिम्रो र मेरो जोडी मिलेन भनिदिनु भयो। रुक्मिणी माता भन्नुहुन्छ, प्रभु हजुर पूर्ण ब्रह्म परमात्मा भगवान हुनुहुन्छ, म मायाले बाँधिएको जीव, जीव र भगवानको कहिले सम्बन्ध मिल्छ त? मिल्दैन नि, मायाले घेरेको छ हामीलाई। त्यसकारणले प्रभु हजुरले ठिक भन्नुभयो, हजुरको र मेरो जोडी मिल्दैन, तर मायालाई जितेर कृष्ण नामद्वारा पावन बन्ने प्रयास चाहिँ म गर्छु भनेर आज रुक्मिणी माताले भगवान कृष्णको चरणमा शरणागति ग्रहण गर्नुहुन्छ। यही प्रसङ्गमा यहाँ बडो आनन्दको प्रसङ्ग बताइयो। एकजना बाणासुर नाम गरेका भगवान शिवजीका भक्त थिए, कैलाशपति महादेवको। बाणासुरले नि हजार हातद्वारा बाजा बजाएर भोलेनाथलाई नृत्य गराएका थिए ताण्डवद्वारा। भगवान भोलेनाथ बडो प्रसन्न हुनुभयो। बाणासुरलाई भन्नुहुन्छ, बाणासुर तिमीले बाजा बजाएर ताण्डव नृत्यद्वारा मलाई बडो प्रसन्न गरायो, म खुसी छु, वरदान माग भन्दा बाणासुर त के भन्छन्, बाबा हे भोलेनाथ हजुर मेरो द्वारपाल बनेर मेरो राज्यमा बस्नुहोस् पो भने, द्वारपाल बन्नु। भोलेनाथले भन्नुभयो, तिमी त मेरा परम भक्त हौ, भक्तको रक्षा गर्नु त भगवानको जिम्मेवारी। आज भगवान कृष्ण भगवान भोलेनाथ द्वारपाल बनेर बाणासुरको राज्यमा बस्नु भएको थियो। बाणासुरकी छोरी थिइन् उषा। उनले भगवान कृष्णका नाति अनिरुद्धजीलाई बडो चाहन लागिन्। सपनामा देखेको अनुहारलाई देखेर प्रेम गर्न लागिन्। उषा भन्छन्, सपनामा एक दिव्य पुरुषको दर्शन भएको छ, तिनै पुरुषसँग विवाह गर्ने हो भनेपछि उषाकी साथी थिइन् चित्रलेखा। उनले अनिरुद्धजीलाई द्वारकाबाट लिएर आएर उषाको कोठामा राखिदिइन्। बाणासुरले यसो गएर हेर्दा त आफ्नी छोरीको कोठामा अनिरुद्धजीलाई देखेर बाणासुर क्रोधित भयो अनि अनिरुद्धजीलाई वरुण पासले बाँधेर राख्यो। यता भगवान कृष्णले ऐन नाति कता हराए भनेर खोज्दा त अनिरुद्धजी त छैनन्। नारदजीले थाहा पाउनुभयो, गएर भगवान कृष्णलाई भन्नुहुन्छ, प्रभु हजुरका नाति अनिरुद्धजी त बाणासुरको दरबारमा हुनुहुन्छ, बाणासुरले राखेको छ। भगवान अत्यन्तै क्रोधित भएर बाणासुरको राज्यमा आउनुभयो। श्रीकृष्ण भगवानलाई आज बाणासुरको दरबारमा प्रवेश निषेध भयो। भगवान भोलेनाथले भन्नुहुन्छ, हे कन्हैया, यहाँ भित्र मेरो आज्ञा बिना प्रवेश गर्न पाइँदैन। भगवान कृष्णलाई पनि बडो रिस उठ्यो। आज महादेव र भगवान कृष्णको बीचमा भयङ्कर युद्ध भयो। कसले जित्ने? दुवैमा बराबरी शक्ति सामर्थ्य छ, जित हार कसैको भएन। श्रीकृष्ण भगवानले विचार गर्नुभयो, कि महादेवजीसँग कसैको केही लाग्दैन, संहारकर्ता हुनुहुन्छ। अब महादेवजीलाई निन्द्राको वशमा पार्न पर्यो भनेर जृम्भणास्त्र नाम गरेको अस्त्र प्रहार गर्ने बित्तिकै महादेवजी त निदाउन लाग्नुभयो, बडो आनन्दसँग निदाउनु भयो। जब महादेवजी निद्राको वशमा पर्नुभयो त भगवान कृष्ण अब बाणासुरको दरबारमा प्रवेश गर्नुभयो। सारा बाणद्वारा बाणासुरका 1000 हात थिए, सबै हातलाई छेदन गर्न लाग्नुभयो। त्यही बेलामा यता भगवान भोलेनाथ जाग्नुहुन्छ, आएर भन्नुहुन्छ, प्रभु यो त मेरो भक्त हो, मार्न चाहिँ नमार्नुहोस्। श्रीकृष्ण भगवानले वचन दिनुभयो, प्रहलादजीको वंशमा जन्मिएको कसैलाई पनि मार्दिन वचन दिएको छु। यो बाणासुर पनि प्रहलादजीकै वंशमा जन्मिएका हुँदा यिनलाई मार्न चाहिँ म मार्दिन, तर यिनका अभिमान रूपी 1000 हातलाई चाहिँ म छोड्दिनँ। यो हात भनेको अभिमान हो। त्यही भएर जीवात्माले नि जीवनमा कुनै पनि वस्तुको अभिमान नगर्नु, सम्पत्तिको, रूपको, धनको, परिवारको, केही चिजको पनि अभिमान कहिले नगर्नु। जीवनमा भगवानलाई मन नपर्ने अभिमान। सीता माताले रूपको अभिमान गरेको कारणले रावणको हातमा पर्न पर्यो। 5वटा पति छन्, मलाई कसले के गर्न सक्छ भनेर अभिमान गरेको कारणले द्रौपदीलाई दुशासनले के गर्यो, उसको इज्जत लुट्ने प्रयास गर्यो। अभिमन्युजीले पनि म त 5 पाण्डव धनुर्धारी अर्जुनको पुत्र हुँ भनेर अभिमान गरेको कारणले चक्रव्यूहमा आफ्नो जीवन गुमाउन पर्यो। त्यसैले भनिएको छ, 2 दिनको जिन्दगीमा नगर्नु अभिमान। पाँच पाँच पति थिए सीताजीको साथमा, सीता माइले पर्न पर्यो रावणको हातमा, त्यही भएर अभिमान नगर्नु। श्याम सुन्दर भगवानको।
जय।
दुई दिनको जिन्दगीमा नगरौँ अभिमान,
दुई दिनको जिन्दगीमा नगरौँ अभिमान,
दुई दिनको जिन्दगीमा नगरौँ अभिमान।
दुई दिनको जिन्दगीमा नगरौँ